सम्पूर्णमा नमस्कार। डिभी 2025 का साथीहरू भिजा बुलेटिनको प्रतीक्षामा रहनुभएको तपाईहरूको एकदमै खुसीको खबर छ। पक्कै पनि तपाईहरूले सुन्नुभएको एकदमै सही हो। जुन देख्नुभएको छ 8000 केस नम्बरसम्म भएका साथीहरूको अबको जुनमा इन्टरभ्यू हुँदैछ। हो साथीहरू, एकैचोटि 6450 केस नम्बरबाट एकैचोटि 1550 बढेर एकैचोटि 8000सम्म केस नम्बर हुने नेपाली साथीहरूको चाहिँ जो डिभी विनर हुनुहुन्छ 2025 को, उहाँहरूको चाहिँ अब इन्टरभ्यू यही जुनमा हुँदैछ। धेरै साथीहरू पछाडि केस नम्बर भएका साथीहरू कहिले आउला कहिले आउला भनेर प्रतीक्षामा हुनुहुन्थ्यो। उहाँहरूको एकदमै सुखद खबर हो यो। अब जुन अघिल्लो जुन 6450सम्म केस नम्बर आए तापनि 6103सम्मको मोटामोटी लगभग झन्डै 350 जतिको चाहिँ सेकेन्ड लेटर आउनु बाँकी थियो। ओके हो त्यो। र अब अहिले बढेको जुन 1550 छ, लगभग लगभग तपाईँको टोटल 1900 जति केस नम्बरको चाहिँ अब सेकेन्ड लेटर आउनु बाँकी छ। अब यो मध्येमा कतिजनाको सेकेन्ड लेटर दिन्छन् भन्ने कुरो चाहिँ अब केही दिनभित्रै थाहा हुन्छ तपाईँहरूलाई। पहिलो कुरो नोटिफिकेसन आइसकेपछि तपाईँको अब इन्टरभ्यू हुन्छ भन्ने भइसकेपछि तपाईँहरू चाहिँ अब एकदम इन्टरभ्यूको पाइपलाइनमा हुनुहुन्छ। तपाईँहरूको इन्टरभ्यू अब एकदमै छिट्टै हुन्छ। अब केही दिनभित्रैमा आज 11 अप्रिल भइसकेको छ। अब छिट्टै नै लगभग 2-3 दिनदेखि एक हप्ताभित्रमै तपाईँहरूको चाहिँ इमेलमा नोटिफिकेसन आउँछ वा इमेल आएन भने पनि तपाईँले चाहिँ सिधै आफूले सुरुमा डिबीको रिजल्ट चेक गर्ने वेबसाइटमा www.dvprogram.state.gov मा तपाईँले आफ्नो 16वटा नम्बर चाहिँ कन्फर्मेसन नम्बर हाल्नुहोला र त्यसपछि तपाईँको थर अनि आफ्नो इयर अफ बर्थ र त्यहाँ दिएको कोड हाल्नुभयो भने तपाईँको जुन फर्स्ट लेटर हुन्छ त्यो चाहिँ चेन्ज भएर इन्टरभ्यू अपोइन्टमेन्ट भनेर तपाईँको यति गते यति बजे भनेर सर्लक्क आउँछ। तपाईँलाई यसैलाई नै सेकेन्ड लेटर भनिन्छ र त्यो सेकेन्ड लेटर आउने बित्तिकै तपाईँले मेडिकल डेट बुक गर्नुहोला। तपाईँले सेकेन्ड लेटर नआउँदै पनि तपाईँले चाहिँ विदेश बस्नु भएको छ भने विदेशको पुलिस रिपोर्ट र नेपालको पुलिस रिपोर्ट बनाउन सक्नुहुनेछ। र अब पछाडि हुनुभएका साथीहरू जो 8000 भन्दा पछाडि हुनुभएका साथीहरूलाई नै एकदम राहत महसुस हुनेछ अब, किनभने अब 8000 आइसकेको भएपछि अबको पालो भनेको त पक्कै पनि 9000 10,000 हुँदै बिस्तारै पछाडिका साथीहरूकै हो नि। अब किनभने जुनको इन्टरभ्यू अब फिक्स हुँदै गर्दाखेरि अब अझै पनि इन्टरभ्यू हुन हामीसँग जुलाई र अगस्त पुरा महिना छ भने सेप्टेम्बरमा पार्सियल हुन्छ। सेप्टेम्बरको इन्टरभ्यूलाई पुरा आशा चाहिँ गर्न सकिँदैन, तथापि इन्टरभ्यू नै नहुने भन्ने चाहिँ होइन, तर पनि जे होस् 8000सम्म आइसक्दाखेरि चाहिँ केही राहत चाहिँ महसुस पक्कै पनि भएको छ। अझै यसलाई चाहिँ पूर्णतया चाहिँ अब जुन 1900 बाँकी जति केस नम्बर छन्, जुन 6100 भन्दा माथिका 8000सम्मका साथीहरूको चाहिँ सकेसम्म सबैको केस नम्बर अनुसारकै सबैको चाहिँ सेकेन्ड लेटर इन्टरभ्यू पनि आओस्। यहाँहरूलाई सबैलाई अमेरिका जाने सपना पुरा होस्। नमस्कार, धन्यवाद।